मृगौलामा पत्थरी छ कि छैन कसरी थाहा पाउने भन्दाखेरि यदि मृगौलामा सानो पत्थरीहरू छन् भने कहिलेकाहीँ हामीलाई थाहा पनि हुँदैन र हामीले भिडियो एक्सरे गर्दाखेरि बल्ल हामीलाई थाहा हुन्छ कि मृगौलामा पत्थरी छ भनेर। र मृगौलाको पत्थरीको एउटै प्रमुख लक्षण के हो भन्दाखेरि तपाईलाई सब ठिक छ र एक्कासी एकदमै दुख्छ र वरिपरिको मान्छेले यो त बेहोसै हुन लाग्यो, मर्नै लाग्यो भन्ने जस्तो फिल हुन्छ, यति पीडा हुन्छ त्यो दुखाइ। र त्यो दुखाइलाई चाहिँ हामीले साधारण ट्याब्लेटले पनि रोकथाम गर्न सक्छौँ, तर कुनै कुनै बिरामीलाई त्यो मृगौलाको दुखाइको लागि इन्जेक्सन नै दिनुपर्ने अवस्था पनि हुन्छ। यदि तपाईलाई सब ठिक छ र एक्कासी बेसरी दुख्यो, सहनै नसक्ने गरी दुख्यो कोखातिर भने तपाईले के बुझ्नु पर्यो भन्दाखेरि यो मृगौलाको पत्थरीको दुखाइ हो र यसको लागि चाहिँ तुरुन्त चिकित्सक कहाँ गएर जचाउनु पर्छ र भिडियो एक्सरे गर्दाखेरि हामीलाई लगभग मोटामोटी थाहा भइहाल्छ कि मृगौलाको पत्थरी हो। र मृगौलाको पत्थरी भएको मान्छेलाई इन्जेक्सन दिने बित्तिकै फेरि ऊ एकदम ठिक भइहाल्यो, नर्मल भइहाल्यो जस्तै फिल हुन्छ।